यहाँ देख्न सक्नुहुन्छ यो ट्रेन चाहिँ एयरपोर्ट जान लागेको रहेछ। सो हामी चाहिँ साथीहरू यही रेड लाइन एयरपोर्ट जानेमै जाँदैछौँ। यहाँ चाहिँ ट्रेन चाहिँ यस्तो हुन्छ साथीहरू। लुथर मार्टिन किङको स्ट्याचु रहेको छ। वाह, ल अहिले चाहिँ फाइनली क्रसिङ भएको अवस्था साथीहरू। यो भालु आमा भालु। हेलो साथीहरू, welcome back to again my YouTube channel, so my blog. तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक भन्नुपर्छ। सो आज चाहिँ म तपाईँहरूलाई ट्रेनको यात्रातिर लग्दैछु, रेलको यात्रातिर। योभन्दा पहिला पनि मैले एउटा सानो ब्लग बनाएर लगाएको थिएँ, निकै भयो। अनि आज यसो ट्रेनमा घुम्न मन लाग्यो रेलमा, त्यही भएर यहाँ अगाडि रेल स्टेसन छ, यो देखेकोहरू चाहिँ रेल स्टेसन हो। अनि त्यहाँ पुगेर हामी रेलबाट घुम्न जानेछौँ। अनि त्यतातिरको दृश्यहरू के कस्तो हुन्छ त्यो पनि कैद गरेर ब्लगमा आउनेछ साथीहरू। अनि जो जति मिस्टर च्याम्लिङ च्यानलमा भिजिट गर्नुहुन्छ होला, भिजिट गरिसकेपछि please don't forget to the subscribe. जो जति नयाँ जोडिनुहुन्छ सब्सक्राइब गरिदिनु होला साथीहरू। अनि हामी चाहिँ अब यो अगाडि देखेकोबाट ट्रेनमा लाग्नेछौँ, हेर्दै गर्नुहोला है साथीहरू। समर लाग्दैछ साथीहरू, अनि यो युएसको समर चाहिँ यस्तो यस्तो हुन्छ। अनि यो हामी बसेको ओरेगन स्टेट हो। अनि यो स्टेट चाहिँ अब हरियाली छ, हरियाली छ, सुन्दर छ, लाइक भ्याली स्टाइलको छ, काठमाडौँ भ्याली जस्तो। अनि वरिपरि डाँडाकाँडाहरू छ, अनि हरियाली छ, सुन्दर छ साथीहरू। अनि अरू बेला चाहिँ अलिक बेसी पानी आउँछ, तर समर टाइममा चाहिँ एकदम नाइस हुन्छ साथीहरू। यहाँ यो ट्रेनहरू देख्न सक्नुहुन्छ, त्यो ट्रेनबाट हामी रेड लाइन, ब्लू लाइन यस्तो यस्तो छ। सायद हामी रेड लाइनबाट चढेर यता पोर्टल्यान्ड डाउनटाउनतिर घुम्न जाँदैछौँ। त्यतातिरको दृश्यहरू पनि कैद हुनेछ साथीहरू, हेर्नु सक्नुहुन्छ। तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ, अब सबैजना त युएसमा त हुनुहुन्न, तर नेपालतिर हुनुहुन्छ अथवा जहाँसुकै हुनुहुन्छ, मेरो च्यानलबाट यसो हेरेर मनोरञ्जन गरिदिनु होला, इन्जोय गरिदिनु होला। सो अब हामी चाहिँ यसरी जाँदैछौँ। यहाँनिर चाहिँ अब सबै ट्रेन, बस सबै पाउँछ। हामीहरू यहाँनिर टिकट लिएर एक डेढ घन्टा घुमेर फिर्किनेछौँ। किप वाचिङ साथीहरू है। यो रहेको चाहिँ रेड लाइन रहेछ। यो चाहिँ एयरपोर्ट, यहाँ देख्न सक्नुहुन्छ अगाडि एयरपोर्ट भन्ने, एयरपोर्ट जान लागेको रहेछ। बाटो छोडिदिनु है आमा, एकछिन उभ्नु आमा। यसरी जाँदैछौँ हामी तिनजना छौँ। विशेष हाम्रो आमालाई यहाँको ट्रेन चढाउँ भनेर हो, हामी त अब पहिला हिँडिराखेको हो। यहाँ देख्न सक्नुहुन्छ यो ट्रेन चाहिँ एयरपोर्ट जान लागेको रहेछ। हामीहरू चाहिँ यहाँ अगाडि गएर टिकट काट्छौँ, अनि त्यसपछि लाग्नेछौँ। टिकट पर्छ त आमा। सो हामी चाहिँ यहाँ टिकट लिँदैछौँ। तपाईँहरूलाई मैले पहिला पनि देखाएको थिएँ।
ए मेरो त यो पो हुन्छ त।
के यसरी यहाँ कार्ड इन्सर्ट गर्नुपर्ने हुन्छ साथीहरू। हरेक ठाउँमा टिकट हुन्छ। टिकट प्रिन्ट भइसक्यो। यसरी एउटा आयो होइन, एउटा मात्रै।
त्यो चाहिँ मेरो हो नि त।
कति घन्टाको हो? अनदर रेड लाइन एयरपोर्टबाट फेरि आइपुगेको छ। हामीहरू सायद त्यसैमा जान्छौँ होला। योभन्दा अर्को छिटो आयो भने अर्कोमा जान्छौँ, नत्र यसमै उठ्छौँ। छैन हौ यहाँनिर त बोर्डै छैन। ए म हेरेर त्योहरू यहाँ चाहिँ प्रत्येक स्टेसनमा बोर्डहरू हुन्छ, अनि कसरी जाने भनेर यहाँ दिएको हुन्छ। ग्रेसमको यहाँ ब्लू लाइन आउने रहेछ 7 मिनटपछि, तर हामी ग्रेसम होइन, हामी यता पोर्टल्यान्ड जानुपर्ने छ। नो, ग्रेसमै जाने हो। अब 7 बजेपछि 7 मिनटपछि आउने रहेछ।
अनि यो जुनाको यो रेड लाइन चाहिँ 9 मिनटपछि जाने रहेछ, त्योभन्दा हामी अलिकति अगाडि जानेछौँ। यहाँ बोर्डमा देखाउँछ गाइस। सो हामी चाहिँ साथीहरू यही रेड लाइन एयरपोर्ट जानेमै जाँदैछौँ। अब अर्को लेनबाट यो ए आयो पद्मा अर्को ग्रेसमको आयो, ग्रेसम, यो ग्रेसमको छिटो जान्छ। सो साथीहरू यो ग्रेसम जाने आयो, ब्लु लाइन रहेछ, यो हामी ग्रेसम जानेमा चढ्दैछौँ है। यो चाहिँ गइहाल्छ, त्यही भएर अब हामी यसमा जाँदैछौँ साथीहरू पोर्टल्यान्ड डाउन टाउन घुम्न। तर अलिक प्याक रहेछ किनभने आज यहाँ होलिडे हो, मेमोरियल डे भन्छ, होलिडे हो, त्यही भएर पनि मान्छे धेरै हुन्छ। हिँड्नु हामी। सो हामी चाहिँ यसरी ट्रेन चढ्दैछौँ गाइस है त। यो ब्लु लाइन हो। अब यसरी हामी ट्रेनमा बस्नेछौँ। यहाँको ट्रेन यस्तो हुन्छ, यतातिर हामी बस्छौँ। अझै यहाँ यता हाम्रो आमाजी बस्नुभएको छ। यहाँको ट्रेन चाहिँ यस्तो हुन्छ साथीहरू। साथीहरू हामी चाहिँ अब जान लागेको ट्रेनमा यसरी बसिरहेको छौँ। अर्को ट्रेन पनि आइरहेको छ। लामो समयपछि ट्रेनको यात्रा हुँदैछ साथीहरू। साथीहरू हामी चाहिँ एक स्टेप आइपुग्यौँ। यहाँ ट्रेनहरू चाहिँ एभ्री स्टेपमा स्टेसनमा रोक्ने गर्दछ। सनसेट स्टेसनमा आइपुग्यो। अनि यहाँदेखि अझै हामी जानेछौँ। यहाँ केही बेर रोकिन्छ अनि कोही मान्छे झर्ने चढ्ने हुन्छ, अनि पिकअप गरेपछि फेरि कन्टिन्यू जानेछ। हेर्दै गर्नु होला। सो साथीहरू अहिले हामी चाहिँ वासिङटन पार्क स्टपमा आइपुगेको छौँ। यस्तो देख्न सक्नुहुन्छ यहाँभित्रको दृश्यहरू। यो चाहिँ अन्डरग्राउन्डमा हो। यहाँबाट चाहिँ हामी झऱ्यो भने जूहरू घुम्न सकिन्छ। यस्तो देख्न सक्नुहुन्छ वासिङटन पार्क स्टप अन्डरग्राउन्ड टनल यस्तो छ यहाँ मान्छेको भिडभाड। यहाँनिर एउटा बिएमडब्लुको सोरुम रहेको छ। यो सोरुम चाहिँ बिएमडब्लुको सोरुम हो गाइस। बिएमडब्लु पोर्टल्यान्ड देख्न सक्नुहुन्छ त्यहाँ। सो गोसला आइपुग्यो, गोसला स्टप। अब यहाँ पनि रोक्नेछ। हाम्रो आमादेखि यहाँ देख्न सक्नुहुन्छ गोस हलो भनेर स्टप, गोस हलो जेफर्सन यहाँ आइपुग्यो। यसरी लागिनेछ साथीहरू। सो हामी चाहिँ अब यहाँ प्रोभिडेन्स पार्क आइपुग्नु लाग्यो। प्रोभिडेन्स स्टप यहाँ देख्नुहुन्छ प्रोभिडेन्स पार्क। साथीहरू हामी चाहिँ पाइनर स्क्वायरमा आइपुगेका छौँ। अहिले भरे यहाँ झरेर हामी केही दृश्यहरू हेर्नेछौँ, घुम्नेछौँ। अहिले चाहिँ हामी अगाडि नै जान्छौँ है। यसरी क्रसिङ भइरहेछ, अर्को ट्रेन पनि गइरहेछ। यसरी जाँदैछौँ अगाडि साथीहरू। यतातिर ठुल्ठुला घर बिल्डिङहरू पनि देख्न सक्नुहुन्छ। साथीहरू हामी चाहिँ यो ओल्ड टाउन चाइना टाउन स्टपमा आइपुगेका छौँ। अझै हामी अगाडि जान्छौँ। यो एरिया यहाँ अर्को ट्रेन पनि आइरहेको अवस्था साथीहरू।
हामी यता अगाडि मोडा सेन्टरतिर आइपुगेका छौँ साथीहरू। बस यसरी आएको देख्न सक्नुहुन्छ।
Transfer to green and red line trains. Transfer to yellow line trains by walking one block west.
So साथीहरू, हामी चाहिँ यो ब्लू लाइनमा चढ्यौँ। यो चाहिँ ग्रेसम जाने हो, तर हामी ग्रेसमसम्म पुग्दैनौँ। यहाँ यो कन्भिनियन्स सेन्टरमा झऱ्यौँ। यहाँनिर हामी एकछिन ओर्तेर पर्तेर यहाँको दृश्यहरू निहालेर फेरि घुम्दै घुम्दै रिटर्न जानेछौँ साथीहरू। यताको दृश्यहरू यस्तो देख्न सक्नुहुन्छ। यो ग्रेसम जाने ट्रेन लाग्यो फेरि यसरी सुरुरु। अनि यहाँ वरिपरिको दृश्यहरू थोरै निहाल्नेछौँ, घुम्नेछौँ, त्यसपछि फेरि ब्याक टु हुनेछौँ है साथीहरू। हामी चाहिँ यहाँनिर जान्छौँ, यतातिर गएर केही दृश्यहरू निहाल्नेछौँ है त। साथीहरू, यहाँ चाहिँ एउटा स्ट्याचु रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। यो स्ट्याचु चाहिँ लुथर मार्टिन किङको स्ट्याचु रहेको छ। लुथर मार्टिन किङ चाहिँ leader of the American civil rights movement हुन् साथीहरू। लुथर मार्टिन किङ चाहिँ साथीहरू यहाँनिर हेर्दाखेरि एटलान्टामा जन्मिएको रहेछ अनि जनवरी 15, 1929मा भएको रहेछ। सो यस्तै यस्तै छ साथीहरू, यो पोर्टल्यान्ड डाउनटाउनको दृश्यहरू देख्न सक्नुहुन्छ। सो हामीहरू यता थोरै रहन्छौँ अनि यहाँको दृश्यहरू थोरै लिन्छौँ, घुम्छौँ, अनि त्यसपछि फेरि पर्तेर अरू स्टपतिर पनि घुम्दै घुम्दै जान्छौँ। त्यतातिर पनि रमाइलो दृश्यहरू छ। यता त्यतातिर हामी जानेछौँ है साथीहरू। यतातिर चाहिँ यस्तो यस्तो रमाइलोहरू देखिन सकिन्छ साथीहरू। बिल्डिङ चाहिँ साथीहरू ओरेगन कन्भेन्सन सेन्टर हो। यहाँ चाहिँ जहाँ ठुला ठुला सेमिनारहरू हुने गर्दछ साथीहरू, यस्तो देख्न सक्नुहुनेछ यहाँनिर। जति मेरो च्यानलमा भिजिट गर्नुहुन्छ, भिजिट गरिसकेपछि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। Like, comment, share and then don't forget subscribe. चाहिँ ग्रिन लाइन थिएछ, यो उता जाँदैछ। अब हामी चाहिँ यहाँ यो क्लाकमा म्याक्स भन्ने एरियातिर जाँदो रहेछ यो ट्रेन चाहिँ। अब हामी यता अर्को यतादेखि आउँछ अनि हामी यता लाग्नेछौँ यसरी साथीहरू। साथीहरू फेरि हिल्सब्रोको ब्लू लाइन आइपुग्यो। सो हामी चाहिँ अब यसमा चढ्दैछौँ है त यसरी। यसरी बस्दैछौँ, बस्नु त्यहाँ साइलीसँग। साथीहरू, यो अगाडिदेखिको एरिया चाहिँ यो वाटर फ्रन्ट पार्क हो। अस्ति तपाईँहरूलाई मैले यहाँ चेरी ब्लसम ब्लुमिङ भएको देखाएको थिएँ। अनि यसको अलिकति अगाडि यहाँनिर आज समथिङ के महोत्सव के छ, त्यतातिर हामी एकछिन घुम्नेछौँ। यो चेरी ब्लसम फुलेको एरिया चाहिँ अलिक ग्रिन भएछ साथीहरू, यस्तो थियो।
Old Town, Chinatown. Doors to the right.
यहाँ अगाडि बजार छ, केही महोत्सव छ, त्यतातिर गएर हामी त्यहाँको दृश्यहरू निहालेर फेरि ब्याक टु भएर घर फर्किनेछौँ साथीहरू। यो चाहिँ Portland water front park area हो साथीहरू। यो महोत्सवमा चाहिँ यस्तो पिङहरू पनि रहेछ। यो खेल्ने यहाँ देख्न सक्नुहुन्छ। सो म चाहिँ एकदम स्केयर हुन्छ अनि यस्तोहरू खेल्न सक्दिनँ। Wow, water front park guys, यहाँ समथिङ महोत्सव यस्तो छ। हामी भित्र गएर पनि भित्रको दृश्य पनि देखाउनेछौँ, हेर्दै गर्नु होला। सो यहाँ छिर्नको लागि चाहिँ यहाँ लाइन बस्नुपर्ने रहेछ। यहाँ हामी लाइन बस्छौँ अनि टिकट लिएर भित्र जान्छौँ गाइस है त, हेर्दै गर्नु होला। अनि जो जति मेरो च्यानलमा जोडिनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला। यही हो पद्मा लाइन। सो हामी चाहिँ टिकटको लागि लाइनमा बस्छौँ। सो हामी चाहिँ यता इन्ट्री हुँदैछौँ। यहाँ टिकट स्क्यान गर्नुपर्ने रहेछ साथीहरू। सो टिकट यहाँ तिनजनाको स्क्रिनिङ गराउँदैछौँ है, स्क्यान। यहाँ समथिङ के के चेकअप गराउनुपर्छ। I don't have anything.
No, you're good. You're good. I just have to check back.
Okay, thank you. Thank you. हिँड्नु आमा। Thank you. So यहाँको रमाइलो झिलिमिलीहरू त्यस्तो देख्न सक्नुहुन्छ है गाइस। हरेक खेल खेल्ने उयोहरू छ। सो एकदमै रमाइलो रहेछ। ठिक्क आजको यो होलिडे मेमोरियल डे हो, त्यही भएर पनि ठिक्क आइपुग्यो है साथीहरू। अनि यतातिर हरेक विभिन्न किसिमको खेलाउने खेल्ने चिजहरू देख्न सक्नुहुन्छ यसरी यहाँ। सो साथीहरू यहाँ एकदमै आज यो पोर्टल्यान्ड वाटर फन पार्क एकदम रमाइलो भएको छ है। दृश्यहरू यस्तो देख्न सक्नुहुन्छ साथीहरू। यता पद्मा यस्तो यस्तो खेल्नेहरू खेलाउनेहरू देख्न सक्नुहुन्छ साथीहरू। सो my goodness साथीहरू, आज हामी यो पोर्टल्यान्ड एरिया घुम्न आएको, डाउनटाउन एरिया। अनि यो पोर्टल्यान्ड वाटर फन पार्कमा चाहिँ यहाँ फेस्टिभल रहेछ, रोज फेस्टिभल। अनि यहाँ चाहिँ विभिन्न खालका अब बच्चाहरूले खेल्ने अनि हरेक उयोहरू रहेछ। सो हामी यता एकछिन यहाँको दृश्यहरू रमणीय लिनेछौँ अनि छिर्नेछौँ, हेर्दै गर्नुहोला। सो अनि जो जति मिस्टर चामलिङ च्यानलमा जोडिनुहुन्छ, like, share, comment and subscribe गर्नु चाहिँ नभुल्नु होला। आज यो फेस्टिभल भएर एकदम रमाइलो रहेछ साथीहरू, यो पोर्टल्यान्ड वाटर फन पार्क यस्तो देख्न सक्नुहुन्छ। सो एकदम नाइस छ है साथीहरू। यतातिर पनि छ। अनि यहाँनिर स्टार्ट हुनु आँट्यो भेटिगो यहाँ देख्न सक्नुहुन्छ। यो भेटिगो राइड चक्कर है, चक्कर लाग्ने हो यो। यहाँ अहिले म तपाईँहरूलाई यहाँ स्टार्ट हुनु लागेको छ, म देखाउन लागिरहेको छु। स्टार्टिङ भयो, देख्न सक्नुहुन्छ। यसरी गयो है, गयो है, गयो माथि गयो गयो गयो, स्टार्टिङ भयो चक्कर, भेटिगो स्टार्टिङ भयो, देख्न सक्नुहुन्छ है। यस्तो फन छ साथीहरू यहाँ। वाउ, देख्न सक्नुहुन्छ। वाउ, डेन्जरस गाइस। यो भेटिगो राइडमा चाहिँ तपाईँको यो चक्कर राइडमा चाहिँ तपाईँको $12 $13 रहेछ पर पर्सन। डाउन हुँदैछ यो माथि सकेर यसरी सरर सरर। यहाँ विभिन्न किसिमका इन्जोय गर्ने उयोहरू छ, गेमहरू। यो चाहिँ भेटिगो अरे चक्कर। अनि यता अरू अरू थुप्रै छ गेमहरू। यतातिर यो अरू अरू पनि छ होइन।
फन पार्क हो। यहाँनिर चाहिँ आज रोज फेस्टिभल भइरहेको रहेछ। सो घुम्दै आउँदाखेरि यहाँनिर यो फेस्टिभल पनि हेर्न पाइयो। सो यो फेस्टिभलको चहलपहल अनि यहाँको मान्छेको भिडभाड अनि यस्तै यस्तै रहेछ। अनि यहाँको वरिपरिको यो कोलाहलहरू अनि साथै प्लस यहाँनिर विभिन्न तरिकाको खेल्ने ठाउँहरू यस्तो यस्तो देख्न सकिन्छ साथीहरू। सो आज चाहिँ यहाँ होलिडे हो, त्यही भएर पनि यो रोज फेस्टिभल लागिरहेको रहेछ। सो अनि जो जति मेरो एमआर चामलिङ च्यानलमा भिजिट गर्नुहुन्छ, भिजिट गरिसकेपछि don't forget to the subscribe है साथीहरू, प्लिज सब्सक्राइब गरिदिनु होला। यतातिर खानेकुरा यहाँ टर्की लेग्सहरू देख्न सक्नुहुन्छ अनि हरेक चिजको बारबिक्यूहरू पाउने रहेछ। यस्तै छ साथीहरू यहाँको झिलिमिली water front park rose festival guys. यस्तो विभिन्न किसिमको रोमान्टिक दृश्यहरू। यहाँ हाम्रो आमाजी बच्चाहरूले फन गर्ने ठाउँ रहेछ। यहाँ स्लाइड रहेछ, स्लाइड राइड यस्तो देख्न सक्नुहुन्छ। अनि यतापट्टितिर पनि यहाँ बच्चाहरू खेल्ने यस्तो देख्न सक्नुहुन्छ। यतापट्टितिर यो डिस्को भन्ने, डिस्को समथिङ लाइक that छ। कस्तो डेन्जर गेम यहाँ हेर्नु न एकदम। यहाँ मान्छे छ है साथीहरू। साइनिङ टाइगर्स रे यहाँ बच्चाहरूले खेल्ने, यहाँ देखिहाल्नुभयो। यसरी बच्चाहरूले प्ले गर्ने देख्न सक्नुहुन्छ। बच्चाहरूको लागि हो यो, यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ ड्रागन वागन छ साथीहरू, ड्रागन राइड यस्तो देख्न सक्नुहुन्छ। दुईजना रहेछ यहाँ बच्चाहरूले खेलिरहेको छ, बच्चाहरूको लागि फनको लागि। साथीहरू अब हामी यो रोज फेस्टिभल एरियाबाट जाँदैछौँ। यहाँनिर विभिन्न आवाज सुनिन सकिने रहेछ। यहाँनिर ब्रान्ड डान्स टोनी हाई भन्ने छ। यहाँ चाहिँ साथीहरू बियर राइड रहेछ, यो देख्न सक्नुहुन्छ यसरी। हजुर यो भालु आमा भालु बियर अफर भन्ने छ, बियर अफर गेम साथीहरू यस्तो देख्न सक्नुहुन्छ बच्चाहरू। अब हामी चाहिँ अगाडि लाग्दैछौँ साथीहरू। अब लगभग लगभग घुमिसक्यो यहाँको झिलिमिली यो Portland festival, Portland rose festival महोत्सव यस्तो रहेको रहेछ। घुम्यो हेऱ्यो, अब अगाडि जाँदैछौँ। अब पर्तेर फेरि फाइनेन्स गर्दै यसो घुम्छौँ होला, टाइम पनि छैन, सकिँदै गइसक्यो। यहाँ कोही कोही मान्छेहरू फोटोको सोखिन यसरी फोटो लिइरहेको छ आफैले। वाउ, गालजाङ गुल्जुङ गालजाङ गुल्जुङ। साथीहरू आजको यो रमझम, या आजको रोज फेस्टिभल यस्तै यस्तै रह्यो। अब चाहिँ मेरो ब्याट्री, फोनको ब्याट्री डाई हुन लागिसक्यो, लास्ट पोइन्टतिर पुगिसक्यो।
त्यही हो साथीहरू, जो जति मेरो च्यानलमा जोडिनुहुन्छ सब्सक्राइब गरिदिनु होला, like share comment and subscribe. यहाँ पनि छ अर्को डिस्को राइट गाइस। सो साथीहरू यहाँ चाहिँ रोटेपिङ देख्न सक्नुहुन्छ है, यस्तो नाइस छ। मान्छे धेरै छैन, एक दुईजना चढेको छ, त्यही पनि घुमाइरहेको छ, यस्तो देख्न सक्नुहुन्छ है त। सो साथीहरू अब हामी चाहिँ यो रोज फेस्टिभललाई छोडेर घर लाग्दैछौँ। यसो घुम्दै आउँदाखेरि यहाँ घुम्न पाइयो, रमाइलो पनि भयो। अब एक्जिट हुँदैछौँ साथीहरू। जो जति मिस्टर चामलिङ च्यानलमा भिजिट गर्नुहुन्छ don't forget subscribe है त guys. See you next time, bye bye, thank you for watching.